अछामको मंगलसैन नगरपालिका १३ बस्तीमा ७८ लाखमा बनेको स्वास्थ्य चौकीको भवन हस्तान्तरण नहुँदै चर्किएको छ भने ढोकाहरू धमिराले खाएका छन्। मंगलसैन नगरपालिकाको लगानीमा निर्माण भएको उक्त भवन हस्तान्तरण नहुँदै ठाउँ ठाउँमा चर्किएको हो। मंगलसैन नगरपालिकाले सो भवन हस्तान्तरण गर्न खोजे पनि स्थानीयको विरोधपछि सो भवन हालसम्म पनि हस्तान्तरण हुन सकेको छैन। भवनको पेटी पुरै चर्किएको छ भने ढोकाहरूमा समेत कमसल खालको काठ प्रयोग गरेको स्थानीयको भनाइ छ। स्थानीय जुमाकान्त उपाध्यायले भने, हामीले यो बारे नगरपालिकालाई समेत जानकारी गराएका हौं। नगर प्रमुख सहितको टोलीले समेत सो भवनको अनुगमन गरेको हो, तर हालसम्म सो बारे कुनै काम भएको छैन। भवन हस्तान्तरणको लागि नगरपालिकाले आफूहरूलाई पटक पटक अनुरोध गरे पनि आफूहरूले भवनको काममा लापरवाही भएको र सुधार नहुँदासम्म भवन नबुझ्ने भनेपछि हालसम्म भवन हस्तान्तरण नभएको उनले बताए। स्वास्थ्य चौकी भवन हस्तान्तरण नहुँदै ढोका सडेको छ भने पेटी चर्किएको छ। यो हेर्नुहोस्। स्थानीय दीपक साउद भन्छन्, भवनमा सबै ठाउँमा गुणस्तरहीन सामान नै प्रयोग भएको छ। हामीले देख्ने जति त देख्यौं, इन्जिनियरले कसरी पास गर्नुभयो अचम्मको कुरा छ। उनले भने, करिब ७८ लाखमा बनेको सो भवनमा कुनै पनि काम राम्रो छैन, सिर्फ जनताको आँखामा छारो हाल्ने काम मात्र हो। यता हेर्नुहोस्, यो चर्किएको पेटी। स्थानीय बासिन्दाले ठेकादारले गुणस्तरहीन काम गर्दा पनि नगरपालिकाले वास्ता नगरेको आरोप समेत लगाएका छन्। स्थानीय भन्छन्, बुढीगंगाबाट ल्याएको बालुवा र सिमेन्टमा बालुवा महँगो पर्ला, तर स्वास्थ्य चौकी भवनमा सिमेन्ट कम बालुवा बढी प्रयोग भएको छ। स्वास्थ्य चौकी भवन मापदण्ड अनुसार नभएको भन्दै स्थानीय भन्छन्, यो भवन जस्तो बनाउनु पर्ने हो बनेन, सरकारी काम त हो भन्दै लापरवाही गर्ने काम मात्र भयो, समाचार स्रोत भन्छ। मंगलसैन १३ का अध्यक्ष हिक्मत बहादुर बोगटीले स्वास्थ्य चौकी भवनको ढोका धमिराले खाएको बताए। उनले भने, स्वास्थ्य चौकीको पेटी पुरै फाटेको थियो, तर टालटुल भइसकेको छ, तर ढोका अझै बाँकी छ। ठेकेदारले ढोका अर्को लगाइदिन्छु भन्नु भएको छ। आफूलाई नगरपालिकाले हस्तान्तरणका लागि सिफारिस दिन भने पनि आफूहरूले भवनको काम सन्तोषजनक नभएको भन्दै सिफारिस नदिएको अध्यक्ष बोगटीले बताए। हिमाल निर्माण सेवाका ठेकेदार भक्तबहादुर बोगटीले भवनको बाहिरी पेटी फुटेको र ढोकामा धमिरा लागेको स्वीकार गरे। उनले भने, बाहिर जमिन कमजोर रहेछ, त्यसैले पेटी चर्केको हो, मैले टालटुल गरिसके, ढोका फेरि लगाउँछौ। मंगलसैन नगरपालिकाका इन्जिनियर खम्म केसीले स्वास्थ्य चौकीको पेटीतिरको भवनको माटो कमजोर हुँदा चर्किएको बताए। उनले भने, कमजोर माटो रहेछ, पेटी मात्रै चर्किएको हो, अन्य भित्र भवनमा कुनै ठाउँमा चर्किएको छैन। ढोका धमिराले खाएको छ, ठेकेदारले फेरि हाल्छु भनेका छन्। उनले भने, इन्जिनियर केसीको यो भनाइ नै गैर जिम्मेवारी देखिन्छ। कुनै पनि भवन बनाउँदा माटोको ल्याब परीक्षण, जमिनको अवस्थाबारे जाँच्ने काम इन्जिनियरको हुन्छ, तर यसरी इन्जिनियर केसीले आफ्नो कर्तव्यलाई बिर्सेर भवन निर्माण गर्नुले नगरपालिका भित्रका अन्य संरचनामा समेत कैफियत हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ।